ओम शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा तीव्र पुरुषार्थी बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2081 साल फागुन 29 गते बिहिबार, तदनुसार 13 मार्च 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, पदको आधार हो पढाइ। जो पुराना भक्त हुन् उनीहरूले राम्ररी पढ्छन् र पद पनि राम्रो पाउँछन्। आज बाबाले हामीलाई प्रश्न सोध्नु भएको छ, जो बाबाको यादमा रहन्छन् उनीहरूको निशानी के हुन्छन्? उत्तरमा बाबा भन्नुहुन्छ, यादमा रहनेहरूमा राम्रो गुण हुन्छ, उनीहरू पवित्र हुँदै जान्छन्, रोयल्टी आउँदै जान्छ, आपसमा मिलेर चिरखण्ड भएर रहन्छन्, अरूलाई नहेरेर स्वयंलाई हेर्छन्, उनीहरूको बुद्धिमा रहन्छ, जसले गर्छ उसले पाउँछ। अच्छा, मिठे मिठे सिकिलते बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बाप दादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, सच्चा बाबा सच्चा बनाउन आउनुभएको छ, त्यसैले सच्चाइले चल्नु छ, आफ्नो जाँच गर्नु छ। ममा कुनै आसुरी अवगुण त छैन, मैले धेरै कुरा त गर्दिनँ, धेरै मिठो बनेर शान्ति र प्रेमले कुरा गर्नु छ। नम्बर 2, मुरलीमा पुरा ध्यान दिनु छ, दैनिक मुरली पढ्नु छ, आफ्नो र अरूको कल्याण गर्नु छ, टिचरले जुन काम दिनुहुन्छ त्यो गरेर देखाउनु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। होली शब्दको अर्थलाई जीवनमा ल्याएर पुरुषार्थको स्पिडलाई तीव्र पार्ने तीव्र पुरुषार्थी भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, होली अर्थात् जुन कुरा भयो बित्यो त्यसलाई बिल्कुलै समाप्त गरिदिनु, बितेको कुरालाई बितेको सम्झेर अगाडि बढ्नु नै होली मनाउनु हो। बितेको कुरा यस्तो महसुस होस् कि मानौ धेरै पुरानो कुनै जन्मको कुरा हो। जब यस्तो स्थिति हुन्छ तब पुरुषार्थको स्पिड तीव्र हुन्छ। त्यसैले आफ्नो वा अरूका बितेका कुराहरूलाई कहिल्यै चिन्तनमा नल्याऊ, चित्तमा नराख र वरण त कहिल्यै नगर, अनि मात्रै तीव्र पुरुषार्थी बन्न सकिन्छ। स्लोगनमा बाबा भन्नुहुन्छ, स्नेह नै सहज यादको साधन हो, त्यसैले सदा स्नेही बन र स्नेही बनाऊ। अच्छा, ओम शान्ति। आज हामी सोमान लिनेछौँ। म तीव्र पुरुषार्थी आत्मा हुँ, म तीव्र पुरुषार्थी आत्मा हुँ। ओम शान्ति।